Hey guys, good morning to all. साथीहरू सबैजनालाई स्वागत छ आजको मेरो भिडियो भ्लगमा। र आजको भिडियो भ्लग चाहिँ म गर्न गइरहेको छु हामीहरूको घरभन्दा अलिकति टाढो, जुन यो स्कुलको ठाउँ हो। यहाँनिर हामीहरूको स्कुल देख्न सक्छौँ हामीहरूले, जुन यो चाहिँ प्राथमिक विद्यालय हो। यो विद्यालयको नाम चाहिँ म भन्दिनँ, तसर्थ तपाईँहरू आफै गेस गर्नु होला कुन स्कुल हो भनेर। हामीहरूको गाउँघरको नजिकै साथीहरूले हेरिराख्नु भएको छ भने अवश्य पनि कमेन्ट गरिदिनु होला यो कुन स्कुल हो र कुन स्कुलको ग्राउन्डमा म रहेको छु भनेर पक्कै पनि के अरे कमेन्ट गर्न नबिर्सिनु होला। तसर्थ आजको यो भिडियो भ्लगमा तपाईँहरूलाई म यही भन्न चाहन्छु कि आफ्नो जीवनमा लागू गर्नुपर्ने कुराहरू धेरै हुन्छ। तसर्थ सबैभन्दा पहिलो नम्बर वानमा के कुरालाई मान्यता दिइन्छ भनेपछि आफ्नो अघि रहेको जुनसुकै मान्छेलाई आफूले चाहिँ सकारात्मक तरिकाले, पोजिटिभ थिङ्किङ अनुसारले उसको प्रशंसा, उसको राम्रो कुरालाई हेरेर उसलाई चाहिँ उसको राम्रो कुराहरू गरेर उसको मनोबलहरू बढाउने तथा उसलाई प्रोत्साहन गर्ने कोसिस गर्नुपर्छ। तर आजभोलिको दिन दुनियाँमा यस्तो कुराहरू धेरैभन्दा धेरै नै चाहिँ नेगेटिभ तरिकाले देख्न सकिन्छ, एकदम नराम्रो तरिकाले देख्न सकिन्छ। जोसुकै मान्छेको पनि अब यस्तो जोसुकै त भन्नु मिलेन, तर धेरै मान्छेहरू यस्तो हुन्छन् कि आफ्नो मात्रै प्रशंसा चाहने र आफ्नो अघिको मान्छेको चाहिँ एकदमै एकदमै नराम्रो तरिकाले बेइज्जत गर्ने तथा उसलाई चाहिँ उसकै नजरमा गिराइदिने त्यस्तो टाइपको कुराहरू देखिन्छ। त्यसैले गर्दाखेरि म चाहिँ यो कुराहरू निकालेर, मतलब यो कुराहरू बताउन गइरहेको छु, होइन त। आफ्नो प्रशंसा चाहेको छ, आफूलाई तारिफ चाहिएको छ भने अरूलाई तारिफ गर्नुपर्छ। आफूलाई केही कुराको आवश्यक छ भने अरूलाई पनि केही कुराहरू प्राप्त गर्न सहयोग गर्नुपर्छ अथवा उसलाई पनि त्यो कुराको अवसर दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ, होइन। तपाईँलाई के कस्तो लाग्छ, अवश्य पनि भन्नुहोला। हस् त, धन्यवाद। आजको भिडियो भ्लग यहीँसम्म समाप्त गर्छु र म लाग्दैछु